अरू जे जस्तो भए पनि आमाको बुवा आमाको लागि बुढा भइसक्नुभयो, उहाँहरूको आँसुलाई सम्झेर भए पनि घर फर्किदिनुहोस् अथवा हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्, हामी तपाईँ जहाँ भए पनि भेट्न आउँछौँ।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। 2046 सालदेखि सम्पर्कविहीन आफ्नो दाई भेटिने आशामा अहिले उहाँ हामीलाई भेट्न आइपुग्नु भएको छ। यतिका वर्ष भयो दाई हराएको, 37 वर्ष भयो। परिवारले खोजीका लागि धेरै प्रयत्न गर्यो, तर कहीँ कतैबाट उहाँका बारेमा केही अत्तोपत्तो नआएर कतै हुनुहुन्छ भने खोजौँ भनेर आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम, हजुर घर,
नमस्कार, मेरो नाम वासुदेव घिमिरे, मेरो घर अहिले चाहिँ काभ्रे पनौती हो। पहिला दाई हराउँदाखेरि चाहिँ हामी यता ललितपुर जिल्लाको देवीचौरको यतापट्टि चौबारी भन्ने ठाउँमा थियौँ हामी। दाई हराउँदाखेरि दाईको नाम चाहिँ हरिप्रसाद घिमिरे।
दाईको नाम, कसरी हराउनु भयो 2046 सालमा?
म त सानै थिएँ, मलाई थाहा भएन, म 6 वर्षको थिएँ। अनि दाई चाहिँ पहिला यहाँ बानेश्वर पढ्नु बस्नुहुन्थ्यो अरे, बुवा मम्मीले भन्नुभएको। अनि नागरिकता बनाउँछु भनेर घरबाट हिँड्नुभएको, त्यसपछि आउनु भएन, केही अत्तोपत्तो छैन।
केही अत्तोपत्तो केही पनि छैन। केही भन्न चाहनुहुन्छ?
नागरिकता बनाउनलाई फोटो खिच्नको लागि पैसा लिन आउनु भएको थियो अरे, अनि नागरिकता फोटो खिच्नु भएको रहेछ। फोटो पनि मैले धेरै वर्षपछि खोज्दा खोज्दा यहाँ चापा गाउँमा, ललितपुर जिल्लाको चापा गाउँमा चाहिँ मेरो अङ्कलको घर छ, त्यहाँ छोड्नु भएको रहेछ काकीलाई। काकी बित्नुभयो, हामीलाई थाहा थिएन, काकी बित्दैन, हामी साना थियौँ। अनि त्यसपछि फोटो खोज्दा खोज्दा अहिले खोज्दा खोज्दा बल्ल फोटो भेटेपछि मैले हजुरसँग सम्पर्क गरेर, अब मेरो दाइ जहाँ भए पनि अरूभन्दा पनि हाम्रो लागि नभए पनि बाआमाको लागि, बुढा भइसक्नु बाआमा चाडबाड आउँछ, हरेक पल हामी घर जाँदाखेरि पनि बुवा आमा रोइदिनुहुन्छ, दाइलाई खोजिदिनुहोस्, दाइलाई केही बुझिदिनुहोस् भन्नु।
केही भन्न चाहनुहुन्छ? कहीँ हुनुहुन्छ, केही हुनुहुन्छ?
हामीसँग केही थिएन, मैले धेरै वर्ष लगाएर बल्ल तपाईँको एउटा फोटो पाएँ, त्यो पनि तपाईँले नागरिकता बनाउँदाखेरि काकीको घरमा अङ्कलको घरमा छोड्नु भएको रहेछ। त्यो फोटो पाएर मैले यहाँसम्म आएर मैले अर्जुन सरलाई मेरो दाइ खोजिदिनुहोस् भनेर रिक्वेस्ट गरिरहेको छु। हजुर जहाँ भए पनि जुन अवस्था जस्तो भए पनि कमसेकम अरू नभए पनि बुढी भएको आमाको आँसुलाई सम्झेर घर फर्किदिनु हुन विनम्र अनुरोध गर्छु।
बुवाको नाम,
बुवाको नाम नमराज घिमिरे, आमाको नाम सोमकुमारी घिमिरे।
आमाको नाम, हजुर दाजुभाइ दिदीबहिनी कतिजना?
हामी दाजुभाइ तिनजनामा दाइ हुनुभयो होला, अर्को दाइ रामप्रसाद घिमिरे, दिदीको नाम चाहिँ अब गीता हो, बिहा गरिदिएको छ होइन। पहिला चाहिँ दिदीलाई चाहिँ अब घरमा बोलाउँदाखेरि कान्छी कान्छी भनेर सबैले मायाले त्यसरी बोलाउनुहुन्थ्यो।
हराउने दाईको नाम के अरे?
हरिप्रसाद घिमिरे
हरिप्रसाद घिमिरे। घरबाटै हराउनु भयो?
घरबाट हिँड्नु भएको हो, बानेश्वर पढ्न बस्छु भन्नुहुन्थ्यो।
हरिप्रसाद घिमिरे घरबाटै सम्पर्कविहीन हुनुभएको, बानेश्वर पढ्न बस्छु भन्नुभएको रहेछ। दाई सानै हुनुहुन्थ्यो। बुवा आमा हरेक दिन छोरो आउने आशामा अहिले पीडामा हुनुहुन्छ। न लास न सास केही पनि नपाउँदाको पीडामा परिवार छ। म बिन्ती गर्छु, तपाईँ कहीँ हुनुहुन्छ अथवा उहाँसँग विवाह गरेर कोही बस्नु भएको छ, बालबच्चा जन्मिया छन्, कोही कहीँ हुनुहुन्छ भने परिवारले खोजिरहेको छ, उहाँका बारेमा जानकारी राख्ने देख्ने कोही हुनुहुन्छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बर 98514941, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु।
विशेष गरी
केही भन्दै हुनुहुन्थ्यो?
अरू जे जस्तो भए पनि आमाको बुवा आमाको लागि बुढा भइसक्नुभयो, उहाँहरूको आँसुलाई सम्झेर भए पनि घर फर्किदिनुहोस् अथवा हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्, हामी तपाईँ जहाँ भए पनि भेट्न आउँछौँ।
हस्, यो मासे सबैसम्म प्रवाह होस्। नमस्कार।